मिरिक नगरपालिकाको 1 नम्बर वार्डमा आज बाटोको शिलान्यास नगरपालिका अध्यक्ष एलबी राईको बाहुलीबाट गरिएको छ। यो बाटोले 1 नम्बर वार्डलाई 9 नम्बर वार्डसँग जोड्नेछ। यस अवसरमा वार्ड कमिश्नर पाल्मु तामाङको पनि विशेष उपस्थिति रहेको थियो। यस विषयमा वार्ड नम्बर 1 का बासिन्दा रबिन गिरीले विस्तृत रूपमा जानकारी गराएका छन्।
धीमहि देवहितं जदायु। ॐ नमस्कारं श्रीमन्महागणाधिपतये नमः। इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, ग्रामदेवता गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम आहामजनि गर्भधमतमजासि गर्भधाम। ॐ गं गणपतये नमः। फलफुलहरू मिठाईहरू केही ल्याएन? अलिअलि ल्याऊ न। ॐ विघ्नेश्वराय वरदाय सुराप्रियाय चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीं पते तेङ्घ्रियुगं स्मरामि।
ए थप्पड मार्नु अरे, थप्पड मार्नु नि, यहाँ त रबिनको कलाकारी पो रहेछ। सबैले मार, मार्नु। यो त काम पाउनु र मार्नु। के हो त्यो बिल पनि दिइहाल्यो।
बिल त मैले त अर्कै।
भने तिमी नौको नौकोलाई किन खन्नु?
नमस्कार, म 1 नम्बर वार्ड रबिन गिरी। हाम्रो आज यहाँ 1 नम्बर वार्डमा बाटोको उद्घाटन भएको छ मिरिक नगरपालिकाद्वारा। यो बाटो चाहिँ एकदमै हाम्रो 3 वर्ष अगाडिदेखिकै यो हाम्रो बाटोको समस्या चलिरहेको थियो। हामीले कागजपत्र नगरपालिकामा बुझाएर यहाँ हाम्रो काउन्सिलर हुन्छ 1 नम्बर वार्डका पाल्मु भाउजू, उहाँले पनि धेरै प्रोसेस गरेर आज यहाँ उद्घाटन भयो है। हाम्रो यहाँ बाटोमा अब धेरै समस्याहरू छ, जसमा कि यहाँ कनेक्टिङ रोड छ। यो रोडमा को मुनि मुनि चाहिँ तल मुनि चाहिँ तपाईँको धेरै घरहरू छ, 5-6 घरहरू छ 1 नम्बर वार्डको, साथै 9 नम्बर वार्डको पनि छ। त्यहाँको मान्छेको एकदमै समस्याहरू, जसमा कि अब यहाँबाट केही अब सरसामानहरू लानु पऱ्यो भने यहाँ मेन रोडमा झारेर धेरै क्यारिङको खर्चहरू छ, जसमा कि एक गाडीको 5,000 गरेर उहाँहरूले तिरेर बोकाएर लानुहुन्छ। तर आज यो रोड आएकोले गर्दा उहाँहरूलाई त्यो समस्याहरू पनि एकदमै दूर भएर गयो है। अन्त उसरी नै अब बिमारहरू हुँदाखेरि अब मान्छेलाई है अब साह्रो पर्छ तलबाट ल्याउनु। र आज नगरपालिका काउन्सिलर साथै हाम्रो चेयरम्यान सर एलबी राईज्यूको अब पहलमा यो बाटो अब आज उद्घाटन भयो र हामी गाउँवासी नै 1 नम्बरवासी साथै 9 नम्बरका सम्पूर्ण हाम्रा छिमेकी दाजुभाइहरूको तर्फबाट हामी सर र पाल्मु भाउजूलाई एकदमै काउन्सिलरलाई धन्यवाद दिन चाहन्छौँ। र यो दीर्घकालीन समस्यालाई चाहिँ उहाँहरूले एकदमै आज पूर्ण गरिदिनु भयो, उद्घाटन गरिदिनु भयो। अब भविष्यमा अब सरको एकदमै हामी दीर्घायु चाहन्छौँ र अब सरहरू जस्तो उहाँ जस्तो काउन्सिलर हामी फेरि फेरि भेट्न पाऊँ है, हामी सबै त्यति भन्न चाहन्छौँ।
आज हाम्रो है धेरै वर्षदेखि यो जुन चाहिँ 1 नम्बर वार्डमा बाटोको मतलब अब अभाव भन्नुको मतलब चाहिँ अब गिटी बलुवा केही सरसामान ल्याउनुको लागि अब कोही बेला दुख बिमार हुँदाखेरि गाडीको लागि असुविस्ता थियो।
वार्ड नम्बर 1मा धेरै असुबिस्ता भइरहेको थियो।
यो चाहिँ आज है धेरै वर्ष पश्चात आजको दिनमा चाहिँ यो हाम्रो के भनौँ पिलर दिदी पाल्मु आङी र यता हाम्रो चेयरम्यान एलबी राईज्यूले र जमिनदाताहरूले जमिन जो जसको पर्छ उहाँहरूले जमिन दिएर यो बाटो चाहिँ आज शिलान्यास भएर जाँदैछ र यसको लागि हामी गाउँवासी सबैलाई धन्यवाद ज्ञापन गर्दछौँ।
उहाँहरूलाई धन्यवाद गर्छौँ।
यसरी राम्रो भएर उयो भएर जाओस् है, डेभलप भएर जाओस्, यसमा कसैले बाधा विपद नदियोस् र यो अब बाटो बनिसकेपछि सबैलाई राम्रो भएर जान्छ।
जाओस्, राम्रो भएर जाओस्, यही धन्यवाद है हामी चढाउन चाहन्छौँ।
धन्यवाद।